पोका बनाउने सानो सानो, अनि यता पनि हालेको छ, यता पनि हालेको छ, सारीमा पोको पनि पारेर लिएर हिँडेको छ। अनि कलेज कलेज स्कुल स्कुलको गल्ली गल्ली हिँड्दै गयो। अनि ल एउटा पोको निकाल्यो 200 रुपियाँ, अर्को पोका निकाल्यो 200 रुपियाँ, दिनमा 8000 10,000सम्म कमाउनु हुँदो रहेछ उहाँले। तर बिगारिदिनु भयो कतिलाई हो। त्यस्ता डुलन्ते विक्रेताहरू पनि हुन्छन्, गाँजा पोको पार, ट्याब्लेटहरू पोको पार, अनि हिँड्यो खोज्दै खोज्दै हिँड्यो, सोध्दै आउँछ दिन्छ। त्यो ट्र्याक्टर स्याक्टरमा काम गर्ने, यो जुन चाहिँ ट्र्याक्टरहरूमा काम गर्ने खलासीहरू हुन्छन्, तिनीहरू भर्खर भर्खर सुरु गरेका, तिनीहरूको चाहिँ दिनभरि काम गरेर अनि बेलुका यसो थकाइ मेटाउनको लागि भनेर खाने ट्रेन रहेछ यतातिर यहाँको। अनि हो यस्तरी डुलन्तेहरूबाट, औषधि पसलहरूबाट मैले भने, यहाँ सरहरूलाई मेरो आग्रह पनि छ, तपाईँहरूकोमा त त्यस्तो छैन होला, तपाईँहरूको एरियामै छैन होला, मैले त्यसरी बुझ्नुपर्छ, त्यस्तो गुनासो आएको छैन। पसलहरूबाट इजिली एभाइलेबल भइदिन्छ। त्यो अब त्यो ट्याब्लेटहरू राखिदिनु भएको हुन्छ, डक्टरको सिफारिस पनि दिन नआउने हुन्छ, कसैले चाहिँ कुनै न कुनै सानोतिनो लोभमा परेर बेचिदिनुहुन्छ। म उदयपुर बेलटारकै फेरि कहानी गर्छु, त्यो पनि एकदम त्यहाँ लाउरेको बस्थेँ, अनि हब त्यहाँ, अनि यो धरान इटरी यतातिर दमक पनि बसेको भएर मैले त्यो बेला कुरा गर्नुपर्छ। एक दुईवटा त्यहाँ पसल विक्रेताहरू कस्तो हुनुहुन्थ्यो भनेदेखि चाहिँ 50 चोटि सम्झाउँदा पनि हुँदैन, अनि अन्तिममा चाहिँ समातेर लिएर गएर मुद्दै चलाएर लिएर गइसकेपछि चाहिँ पसल उहाँले बन्दै गर्नुपछि कतिलाई चाहिँ राम्रो मान्छे, रिपुटेड मान्छेहरूलाई पनि के लाग्छ भनेपछि चाहिँ त्यो पैसाको लत लागिसकेपछि छोड्न सक्नुहुन्न कि पसलहरू पनि त्यस्तो हुन्छ। त्यहाँबाट पनि पाइन्छ, इजिली एभाइलेबल पाइन्छ त्यो ट्याटु हाउसहरू। त्यो भएर त नानीहरूलाई चाहिँ अलिकति कन्ट्रोलमा राख्ने, आफ्नो हरकतहरू हेरिदिने, एउटा कहिलेकाहीँ सानो ट्याटु त हो भन्छ, यता खोप्न थाल्छ, बिस्तारै उसले बढाउँदै लिएर जान्छ, ट्याटु स्याटु जाने ओर्ने सङ्गत गरेको छ भने विचार गर्नु पऱ्यो कि लागु औषध के गर्दैछ, प्रयोग गर्न सकेको हुन्छ। त्यस्तो ठाउँमा पाइन्छ, ट्याटु हाउसमा पाइन्छ, सैलुनहरूमा पाइन्छ। तपाईँ हामीले आफ्नो केटाकेटीलाई विचार गर्ने। पान पसलहरूमा, किराना पसल, स्नुकर पुल हाउसमा, मोबाइल फोन, इन्टरनेट, यसको माध्यमहरूबाट चाहिँ कसरी प्राप्त गर्छन्, साथीलाई फोन गरेर बोलायो, यो चाहिँ मोड उनीहरूले पाउने उनका चाहिँ वेहरू हुन्, कहाँ कहाँबाट पाउन सक्छन्।